सबैजनालाई हार्दिक धन्यवाद छ। 2080 सालको हार्दिक मङ्गलमय शुभकामना। यहाँहरू सबैजनाको यो साथ सहयोग प्राप्त भइरहँदाखेरि पक्कै पनि धरानबाट हामीले श्रमको क्रान्ति सुरु गरेका छौँ भन्ने कुरा पुष्टि गरिरहनु पर्दैन।
हेलो
हामी यसरी नै जुटिरहौँ, यसरी नै उठिरहौँ।
हामी त यहाँ
हाम्रो आफ्नो देश बनाउनुका लागि हामी सबैको योगदान उत्तिकै खाँचो छ।
खै अहिलेसम्म के त्यसो थाहा भएन, एकछिन
नगर प्रमुखले मात्रै गर्न चाहेर हुँदैन, एक्लैले के हुन्छ, केही हुँदैन है।
यतातिर उहाँहरू त आउनु।
हामी सबैले चाह्यौँ भने जे पनि हुन सक्छ। त्यो जे पनि हुन सक्छ भन्ने भित्र परेको छ कोका खोलाको पानी धरानमा झारेर हाम्रो धारामा ल्याउने।
ए उहाँलाई यसो राकेशलाई सोधिदिनु।
पानीको समस्या छ, सबैलाई थाहा छ है। विभिन्न समयमा चुनावहरू भइरहेका छन्। ती चुनावको सबभन्दा सुरुमा नम्बर 1 मा सबै उम्मेद्वारको एउटै एजेन्डा हुन्छ, खाने पानी है।
हेलो
स्थानीय उम्मेद्वारहरूको पनि खाने पानी हुन्छ, प्रदेश र सङ्घको तपाईँको छैन प्रतिनिधिहरूको पनि, उम्मेद्वारहरूको पनि तपाईँको छैन उहाँहरूको त्यो नरोकिदिनु, त्यहाँ नरोकिदिनु, प्लिज नरोकिदिनु, जाम भइहाल्छ। पहिलो एजेन्डा हुन्छ खाने पानीको समस्या, त्यसलाई समाधान गर्ने भनेर भनेको हुन्छ। तर त्यो भन्ने कुरा मात्रै भएको थियो, त्यसलाई गरेर देखाएको छ धरानले। यो चाहिँ नै स्थानीय चुनाव, गत साल भएको चुनावदेखि यताको कुराहरू हामीले हेर्ने हो भने त्यो सम्पूर्ण कुरा त्यहाँ पर श्रम त्यो ए दत्त दाई, ए दत्त दाई, 2 मिनट रोकिनु न यार, 2 मिनट रोकिनु न, सुन्नु पर्यो नि, सबैले बुझ्नु पर्यो नि के हुँदैछ यहाँ भन्ने कुरा क्या। कोही नबोलौँ न, 2 मिनट हामी चाहिँ नि चुप लाग्न सक्दैनौँ। अरे छक्क पर्छु म है। त्यसो भएको कारणले गर्दाखेरि ती खालका कुराहरू भन्दै आइएका थिए, तर त्यसलाई गरेर हामीले देखाउँदैछौँ र त्यो हामी श्रमदान मार्फत गरेर देखाइरहेका छौँ। यहाँहरू सम्पूर्णलाई हार्दिक नमन गर्न चाहन्छु। ती सम्पूर्ण सहयोगी, मेहनती, पौरखी साथीहरूलाई म सलाम गर्न चाहन्छु, जसले 11-12 महिना अगाडिदेखि श्रम गरिराख्नु भएको छ। बिना तलब, बिना भत्ता, बिना पद, बिना सम्मान, बिना कुनै तपाईँको छैन परिचय, बिना कुनै होइन मिडियाबाजी, कुनै प्रचार प्रसार, यहाँले निस्वार्थ भावमा गरिराख्नु भएको श्रम, गिटी कुटिराख्नु भएको छ, ढुङ्गा बोकिराख्नु भएको छ, बिरुवा रोपिराख्नु भएको छ, बिरुवा गोडिराख्नु भएको छ, बिरुवामा पानी लगाइराख्नु भएको छ, पाइप तानिराख्नु भएको छ, ट्याङ्की बनाएर के के थोक चाहिँ यहाँहरूले गरिराख्नु भएको छैन। यहाँहरू सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। ध्यान दिएर सुन्नुहोला प्लिज। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु।
यतातिर हुनुहुन्छ
यस्तो ठुलो एउटा चाहिँ अभियानको सुरुवात हामीले नेपालमा श्रमको सुरुवात, श्रम क्रान्तिको सुरुवात गर्न सकेका छौँ।
नम्बर ठिकै छ, त्यहीँ बस्दै यतै बस्दै गर्नु नि, त्यो चोकमा दिने गर्नु नि, त्यो अगाडि रोक्छु।
त्यसमा हामी सबैजना बधाईको पात्र बनेका छौँ। र म यहाँ हार्दिक अनुरोध गर्न चाहन्छु सम्पूर्णलाई, मलाई भेट्नका लागि त्यतिकै आउँदा हुन्छ, यो खदा र माला के के जति लिएर नआइदिनु होला पनि भन्न चाहन्छु, अन्यथा नमान्नु होला।
त्यो बाटो होला है, म एकछिन।
यहाँले ल्याइसकेपछि लाउँदिनँ भनेर भाग्नु पनि अप्ठ्यारो। त्यो खदा राख्ने चाहिँ नि ठाउँै छैन। मेरो सानो झुपडी छ, त्यो झुपडीमा खदा राख्ने ठाउँै छैन। त्यसले गर्दाखेरि आज उपरान्त मलाई खदा लिएर कहिले पनि नआउनु होला। म वास्तवमा केही होइन, केही होइन भन्दा कोही होइनस् त भनेर कोही त होला है। म आफूलाई, हामी सबै कमिलाहरू हौँ, त्यो कमिलाको ताँतीमा सबैभन्दा अगाडि हिँड्ने कमिला हुँ म। म तपाईँहरूभन्दा ठुलो पनि छैन, म तपाईँहरूभन्दा फाल्टो रङको पनि छैन। हामी एउटै कलरको छौँ, एउटै रङको छौँ, एउटै साइजका छौँ, हामी एउटै हौँ, एक समान हौँ। तर त्यो ताँतीमा, त्यो कमिलाको ताँतीमा सबैभन्दा अगाडि हिँड्ने कमिला हो। तपाईँहरूले मलाई पछ्याउनुहुन्न भने हामीले काम गर्न सक्दैनौँ। म सधैँ असल कामहरू गरिरहँ भन्छु। मैले यो भेषमा एउटा टाँसेर हिँडेको छु चाहिँ होइन, देश सोच्न सकौँ, देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै लागि मर्न सकौँ, त्यो खालको भावना बोकेर हिँडिरहेको मान्छे हुँ म। त्यसो भएको कारणले गर्दाखेरि मबाट है कहिले पनि धोकाधडी र कहिले पनि बेइमानी, कहिले पनि भ्रष्टाचार र कहिले पनि तपाईँको दुराचार, कहिले पनि त्यो खालको बेथिति हुनेवाला छैन। म सही निर्णय गर्नका लागि 1 मिनटमा सही निर्णय गरिदिन्छु, तर गलत निर्णय गर्नका लागि मलाई 1000 वर्षसम्म त बाँचिँदैन, गफ हो, तैपनि 100 वर्षसम्म मलाई कसैले दबाब दिन्छ भने म गलत निर्णय गर्नेवाला छैन। हामीले धरानलाई उठाएका छौँ, बिर्सिसकेको के हो धरान भन्ने खालको स्थिति थियो। अहिले ए धरान हो भन्ने खालको स्थिति बनाएका छौँ। त्यो मैले एक्लैले बनाएको होइन, तपाईँहरू सम्पूर्णले त्यो गरिमा हामीले त्यो इज्जत प्राप्त गर्नका लागि मेहनत गर्नुभएको छ। ढुङ्गा बोकी बोकी कमाएको इज्जतलाई कोही कसैले फाल्नु हुँदैन। म सम्पूर्ण तपाईँको छैन राजनीतिक दल, सम्पूर्ण नेताजीहरूलाई पनि भन्न चाहन्छु, धरानले ढुङ्गा बोकी बोकी कमाएको इज्जत छ, यसलाई कसैले चाहिँ तपाईँको तलमाथि दायाँ बायाँ गर्नका लागि कुनै खालको अभिव्यक्ति र व्यवहार देखाउनु हुँदैन भन्न चाहन्छु। हाम्रो यो श्रम अभियान हाम्रो आफ्नो देशको लागि हो है। हाम्रो देश कसले बनाइदिन्छ? चाइनिजले बनाउँदैन, जापानिजले आएर बनाउँदैन, भारतीयले आएर बनाउँदैन, हामीले नै बनाउने हो है। तपाईँ हाम्रो हातमै छ त्यो शक्ति, तपाईँ हामी भित्रै छ त्यो स्रोत, तपाईँ हामी नै हो त्यो चिज गर्न सक्ने क्षमता, योग्यता सबै कुरा हामीसँग छ। त्यसो भएको कारणले गर्दाखेरि हामी जुट्नुपर्छ भन्ने एउटा अभियान हो यो। अब हामी यसरी ताती लागेका बसहरू र केही गाडीहरूमा चढेर श्रमदान स्थलतर्फ जान्छौँ। श्रमदान गर्न आउनुभएको जस्तो मलाई लागेको छ। त्यहाँ गएर हामीले मरी मरी ढाड सर्किन्जेल, खुट्टा मर्किन्जेल काम गर्नुपर्ने आवश्यकता छैन। सकेको काम गर्ने हो, तर इमान्दार भएर गर्ने। कोही मान्छे रित्तै हिँड्नु हुँदैन, तर उसले सकेको भारी बोक्नुपर्छ भन्ने। कसैले चाहिँ तपाईँको होइन 200 केजीको भारी सकि नसकी पल्टाउनु पर्ने, अनि कोही चाहिँ रित्तै हिँड्नु पर्ने, यो खालको चलनले गर्दाखेरि देश पछि परेको छ। आज हामीले सकेको भारी बोक्नै पर्छ, सकेको काम गर्नै पर्छ। हाम्रो क्षमता र योग्यता के हो त्यो अनुसारको हामीले जिम्मेवारी वहन गर्नै पर्छ। नेतालाई आशा हेरिराखेर कर्मचारीले गरिदिन्छ र ठेकदारले गरिदिन्छ भनेको कारणले गर्दा देश बिग्रियो। अब बनाउँछ देश नेपाली जनताले बनाउँछ, ती सार्वभौम नेपाली जनता, ती शक्तिशाली नेपाली जनता हामी सबैजना हौ कि कसो हौ त्यो छ है। अब पानी आएन भनेर गुनासो गर्न छोड्नुहोस् है, छैन त के आउँछ, त्यही भएर ल्याउँदै गरेको क्या है। धुस्रै फुस्रै किन हिँडेको भन्नुहुन्छ होला। मैले यो लुगा त्यो दिन धुन्छु जुन दिन तपाईँको छैन कोका खोलाको पानी धरानमा आउँछ भनेर यही लुगा लाएर हिँडेको होइन। जुम्रा परोस् कि जेसुकै परोस्, मैले बोलेपछि सक्यो। धरान उपमहानगरपालिकाको मेयर अरे धुस्रै फुस्रै है, हेर्नु न यहाँ के हिँडेको भनिराखेको होला यहाँ टिभीको साथीहरूले। यो त मेरो प्रतिज्ञा हो, हर्क साम्पाङहरू के होइन, उसको प्रतिज्ञा हो। मैले बोलेपछि सक्यो है, नहुने कुरामा गर्दिनँ, बोलेपछि तपाईँको गर्छु भनेर भन्ने हो। यसपालि यो लुगा धुन्छु कि धुनिनँ हौ? श्रमदाताहरूले भन्नु त यो लुगा ठिक छ। कोकाको पानी लिएर मात्रै धुने हो मेरो यो ड्रेस है। यस्तै धुस्रै फुस्रै नै लगाएर हिँड्ने हो, असिन पसिन भएर हिँड्ने हो। किनभने धुलो होइन यो मेरो देशको माटो हो, हिलो होइन यो मेरो देशको माटो भन्ने गीत मैले भर्खर गरेको छु। अब धुस्रै हिँडिन्छ, आफ्नो बचाउ त गर्नु पर्यो होइन। अनि किन धुस्रै फुस्रै हिँडेको भन्यो भन्दाखेरि त्यो गीत सुनाइहाल्ने हो क्या है। धुलो होइन यो मेरो देशको माटो हो साथी भन्ने हो। अनि उसलाई पनि फेरि धुस्रै फुस्रै हिँड्यो भने सबै फेरि यो धुस्रै फुस्रै हिँड्नेहरूको सहर भनेर पनि भन्ला कि भन्दा पनि धरान भनेको श्रमदानको सहर हो, श्रमदाताहरूको सहर हो, सहयोगीहरूको सहर हो, एउटा उदाहरणीय सहर हो जहाँ जीवन्त आशाहरू बाँच्छन्, जीवन्त विश्वासहरू मौलाइरहेका छन्। त्यो सहर हो धरान। र धरान मात्रै तपाईँको छैन चर्चा गरेर हुँदैन, यहाँ धरान बाहिरबाट पनि श्रमदान गर्नका लागि आउनुभएको छ। सम्पूर्णलाई म हार्दिक नमन गर्न चाहन्छु। यहाँ मैले धरान किन भनिरहेको भन्दा धरानको प्रमुख भएको कारणले गर्दा अलि बढी त्यो भनेको हो, तर हामी नेपालकै कुरा गरिरहेका छौँ। धरान एउटा नमुना हो, हामी यो देशलाई नै उठाउनका लागि जुटिरहेका छौँ। अब हामी श्रमदान स्थलतर्फ जाँदा हामी यहाँ पुराना मान्छे हामी फुलबारीमा जान्छौँ होइन, फुलबारीमा जान्छौँ, हामी अगाडि जान्छौँ, यता चतराको बाटो हुँदै जान्छौँ, तर चतरा पुल पुग्नु पर्दैन। चतराको त्यो झन्डी चोकदेखि अलिकति परदेखि एकजना मान्छेले मासतिरको बाटो देखाउनु हुनेछ त्यहाँ, र त्यतातर्फ जान्छौँ र फुलबारीमा हाम्रो काम हुनेछ र चावाचा भन्ने ठाउँतिर पनि हाम्रो काम हुनेछ है। यो मैले भनेको थिएँ खालको अनौठो खालको पिकनिक पनि हो, धुस्रै र फुस्रै असिन पसिनको पिकनिक है। हिजो चाहिँ हामी रमाइलो ठाउँमा गयौँ, नाच्यौँ गायौँ होला, आज चाहिँ तपाईँको पाइपसँग पाइपसँग नाच्ने पिकनिक पनि हो। र त्यहाँ गएर हामी केही क्षण, हामी केही बेर श्रम गर्नेछौँ। जाँदाखेरि हामी कुन चाहिँ बसमा कतिजना प्यासेन्जर चढेका थियौँ भन्ने कुरा गन्नुपर्छ एकजना मान्छेले त्यहाँ, है। कोही त हुन्छ त्यहाँनिर अलिकति चलाक मान्छे, कोही न कोही, हामी सबै चलाक छौँ हुन त, उसले गर्ने हो। र अब जाँदाखेरि चाहिँ तपाईँको 40जना प्यासेन्जर लगेर गयो अनि बस चाहिँ भरे तपाईँको 20जना मात्रै प्यासेन्जर लिएर आयो भने 20जना चाहिँ कताबाट हिँड्दै आउने त होइन होला कुरा। त्यसले गर्दाखेरि प्यासेन्जर गर्नुपर्छ प्रत्येक बसमा चढ्ने मान्छेले। स्पिड हाँक्नु भएन, ओभरटेक पनि गर्नु भएन, बिस्तारै जाने हो। र जहाँ हामी काम गर्दैछौँ त्यो आजको काम गर्ने ठाउँमा भिडमा त जाँदैनौँ आज हामी, है। तैपनि त्यहाँनिर तपाईँको छैन सुरक्षित तरिकाले काम गर्नुपर्छ हामी सबैले। फर्स्ट एड किट, होइन, प्राथमिक उपचारको लागि फर्स्ट एड किट हामीसँग हुनु पर्यो। हाम्रा पुराना साथीहरूलाई म भन्न चाहन्छु, तर्क मगर चाहिने के अरे हाम्रो चाहिने समीर तामाङ, अशोक शर्मा, हाम्रो चाहिने मणि राई लगायतका साथीहरू, तपाईँहरू पनि तपाईँको छैन अगुवाको रूपमा हुनुपर्छ। एउटा सिटी दिन्छ तपाईँहरूलाई अगुवा हुने, अगुवाई गर्नेलाई, त्यो सिटी तिर बजाउँदाखेरि चाहिँ पाइप स्याट तान्ने हो, है। त्यस्तो तरिकाको चाहिँ हाम्रो हुनेछ। कोही मान्छे त्यहाँ हामी हराउँदैनौँ, कोही मान्छे हामी छोडिँदैनौँ। बाइकमा जानु उनीहरूले जसलाई पछाडि लगेर गएको हो, एक्लै मलाई त काम पर्यो भनेर नआउनु होला। यो एक्लै भनेर आयो भने पछाडि चढेर गएको मान्छे भोलि हिँड्दै आउनु पर्ने हुन्छ, रिसाउनु पर्ने हुन्छ, त्यहाँदेखि मनमुटाव सुरु हुन्छ। त्यसो नगरौँ, त्यो भन्न चाहन्छु। यहाँहरू सबैजनालाई हार्दिक नमस्कार गर्दै 2080 सालको हार्दिक शुभकामना दिँदै हामी अब श्रमदान स्थलतर्फ प्रस्थान गर्नेछौँ। आर्थिक सहयोग गर्नुहुने साथ महानुभावहरूले हाम्रो दत्त कुमार लिम्बू दाईलाई भेट्नुहोला। उहाँले अनिवार्य रूपमा चाहिँ नै एउटा पर्ची दिनुहुन्छ, त्यो पर्ची लिएर जानुहोला। यहाँहरू सबैजनाको जय होस्, हामी सबैको जय होस्। जय धरान, जय श्रमदान। र पर पनि हामी पुगेर पर पनि हामी सानो छोटो ब्रिफिङ गर्छौँ, धेरै लामो यहाँ गरिसक्यौँ, पर पनि छोटो ब्रिफिङ गरेर मात्रै काम गर्न जान्छौँ। अगुवाई गर्ने साथीहरूले जाने बित्तिकै धमाधम।